पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मोहनप्रकाश उप्रेती। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेका एकजना अग्रज कार्यकर्ता हुनुहुन्छ मोहनप्रकाश उप्रेती। झापा मेचीनगर 6 काँकरभिटामा लामो समयदेखि बसोबास गर्दै आउनुभएको एकजना रैथाने मान्छे पनि। आज हामी मोहनप्रकाश उप्रेतीसँग आगामी मङ्सिर 4 गते घोषणा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मोहनप्रकाश उप्रेतीले सामाजिक सञ्जाल मार्फत प्रदेश सभाका लागि झापाको क्षेत्र नम्बर 1 को कबाट आफूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, म नेकपा एमाले मलाई उम्मेद्वार बनाउँछ भन्ने कुरामा विश्वस्त छु, यदि पार्टीले त्यो निर्णय गरेन भने आफै आम जनताको साझा उम्मेद्वारको रूपमा उम्मेदवारी दिनेछु। यो आशय उहाँले व्यक्त गरेर सामाजिक सञ्जालमा पोस्ट गर्नु भएपछि सिङ्गो झापा एमालेमा एक प्रकारको तरङ्ग आएको छ। यसर्थ कि लामो समयदेखि नेकपा एमालेमा एउटा इमान्दार, कर्तव्यनिष्ठ, जुझारू र निरन्तर क्रियाशील कार्यकर्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ। आज हामी मोहनप्रकाश उप्रेतीले यति लामो समयपछि कुनै पनि राजनैतिक पदका लागि अपेक्षा नगरिएको जस्तो देखिने मान्छेले किन अगाडि नै चुनाव भन्दा भनौँ न उम्मेदवारी घोषणा गर्नुभयो, जुन चुनाव घोषणा भए सँगसँगै जस्तो। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामै तपाईँको बारेमा भने, तपाईँले उम्मेदवारी दिएको विषयमा पनि तपाईँ अक्सर अरूलाई उम्मेदवार बनाउने सामाजिक सङ्घ संस्थादेखि लिएर राजनैतिक सङ्गठनका विभिन्न पदहरूमा अनि जनप्रतिनिधिमूलक स्थानहरूमा पनि तपाईँ जहिले पनि पछाडि जस्तो देखिने मान्छेले मङ्सिर 4 को प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचनमा झापाको क्षेत्र नम्बर 1 को कबाट आफैलाई प्रदेश सभाको उम्मेद्वारको रूपमा आज घोषणा गर्नुभयो, किन भनिदिनु त?
अनि धेरै लामो समयदेखि पार्टीमा संलग्न भइयो। खास गरिकन म कम्युनिस्ट विचारधारामा संलग्न भएको कुनै पार्टीको आधिकारिक वैचारिक दृष्टिकोणले भन्दा पनि त्यति बेला पार्टीको स्थापना नै भएको थिएन भने पनि हुन्छ। स्थापना त भएको थियो, तर कार्यकर्ताहरू नेताहरू नभएको समयमा 15-16 सालतिर 14 सालतिर हामी चाहिँ एउटा सामन्ती संस्कारभित्र, सामन्ती संस्कारको जालभित्र एउटा निम्नवर्गीय रूपमा जीविकोपार्जन गरिरहेका मान्छेहरू, त्यति बेलाको चाहिँ चाइनाको आन्दोलन, सोभियत सङ्घको आन्दोलन, भियतनामको आन्दोलनहरू हामी पत्र पत्रिका मार्फत चाहिँ अध्ययन गर्थ्यौँ, हेर्थ्यौँ, सुन्थ्यौँ र त्यो प्रेरणाबाट म यो विचारधारामा आबद्ध हुँदै आएँ। त्यति बेला अहिले भएका महान नेताहरू भर्खर भर्खर स्कुलतिर बामे सर्दै हुनुहुन्थ्यो। सीपी मैनाली, आरके मैनाली, केपी ओलीहरू मभन्दा कान्छा नै हुनुहुन्छ। उहाँहरू स्कुलमा पढ्दै गर्दाखेरि हामीहरू लट्ठी टेकेर गाउँमा सङ्गठन निर्माण गर्न लाग्थ्यौँ।
भलै आज उहाँहरू देशले चिन्ने नेता बन्नुभयो होला।
नेता बन्नु भएको छ, ठुलो मान्छे बन्नु भएको छ, तर हामी जहिले पनि पछिको पछि नै छौँ। र मैले कुनै पनि अवसरहरू प्राप्त गर्न आजसम्म खोजिनँ पनि र पार्टीले त्यो अवसर प्राप्त गर्ने अवस्था पनि सिर्जना गरेको छैन। एउटा अप्ठ्यारो अवस्थामा 2048 सालमा निर्वाचन, स्थानीय निर्वाचन हुँदाखेरि 46 सालको आन्दोलनपछि 48 सालमा 49 सालमा चाहिँ स्थानीय निर्वाचन हुँदाखेरि म गाविसको वडा अध्यक्षमा आफै स्वयं पार्टीले पठाएको त होइन, म आफै उम्मेदवार भएर उठेँ र त्यहाँ जिते भने सफलता पनि प्राप्त भयो।
स्वतन्त्र जस्तै भएर भनौँ न।
स्वतन्त्र जस्तै पछि पार्टीमै आबद्ध थिएँ, सफलता प्राप्त भयो। म 5 वर्षसम्म अनवरत रूपमा त्यहाँ काम गरेँ। त्यो काम गर्ने दौरानमा मैले कुनै सुविधा, एक पैसा पनि सुविधा नलिकन 5 वर्ष व्यतीत गरेँ। त्यसपछि मैले कुनै पनि ठाउँमा धेरै सङ्घ सङ्गठनहरूमा आबद्ध भएर पनि मैले प्रमुख पोस्टहरू कहिले पनि दावा गरिनँ र पार्टीमा निरन्तर चाहिँ सहयोग गर्दै आएको छु पार्टीलाई। र आज यो ठाउँमा आइपुग्दाखेरि मलाई के लाग्यो भनेदेखि अब मैले केही न केही यो जीवनको उत्तरार्धमा आइपुग्दाखेरि सामाजिक काम गर्नुपर्छ भन्ने सोचेर अब यो क्षेत्र नम्बर 1 को कबाट चाहिँ प्रदेश सभा सदस्यमा उम्मेद्वार हुनुपर्छ भन्ने सोच ममा आएर त्यो भन्यो।
तपाईँको भित्री मनले त्यो भन्नु अब चाहिँ म नै हुनुपर्छ है भन्ने चाहिँ लाग्यो होइन?
मलाई त्यस्तो लागिरहेछ। अब यो तपाईँहरू सञ्चारकर्मी अनि आम जनता र सहयोगी मित्रहरूको सहयोगमा भर पर्छ। अब सबैतिरबाट सहयोग भयो भने हुन्छु नै भन्ने मलाई लागेको छ।
अहिलेसम्म नि तपाईँलाई मैले तपाईँ अगाडि हुनुहुन्छ भनेर भनेको होइन, तपाईँलाई सामाजिक रूपमा राजनैतिक रूपमा पनि एकजना इमान्दार मान्छे, एकजना भनौँ न कर्मशील मान्छे, कर्मप्रति विश्वास गर्ने मान्छे, सबैसँग मिल्ने मान्छे भनेर चिनिन्छ तपाईँको पार्टीमा। त्यो पार्टीमा मात्रै नभएर सिङ्गो समाजमा पनि मोहनप्रकाश उप्रेतीको त्यो एउटा छवि छ। तपाईँलाई एमाले भित्रकै केही मान्छेहरूले होइन अब तपाईँ नै अगाडि बढ्नु भने या तपाईँको अन्तर्मनले अब चाहिँ मै अगाडि बढ्छु र केही गर्छु भन्ने लाग्यो? कतिपय के हुन्छ भने चुनावको बेलामा उम्मेदवारी दिने, पछि पार्टीले सम्झाइदिएपछि आफ्नै थान्कामा आएर बस्ने पनि हुन्छ नि। तपाईँ चाहिँ के हिसाबले उठ्नुभयो, यो उम्मेदवारी घोषणा गर्नुभयो भन्नु त?
होइन, मलाई कसैले अहिलेसम्म पार्टीको मानिसले अथवा घर परिवारले कसैले पनि उम्मेद्वार हुनुपर्छ हो उठ भनेर भनेको छैन।
यो एउटा उदेक लाग्दो अचम्मको विषय के हो भने तपाईँ जहिल्यै पछाडि बस्ने, कम्ती बोल्ने, ओझेलमै बस्न रुचाउने, धेरै नबोल्ने, आवश्यकता भन्दा बढी काहीँ उपस्थिति पनि नदेखाउने मान्छेले साँच्चै भन्दाखेरि यो प्रदेश सभाको निर्वाचनमा पहिलो पटक होला क्षेत्र नम्बर 1 को कबाट चाहिँ तपाईँले आफ्नो उम्मेदवारी घोषणा गरिदिनु भयो क्या। यसले पनि एक खालको तरङ्ग सिर्जना गर्यो, किनभने तपाईँलाई अक्सर मान्छेले अन्तर्मुखी भनेर पनि चिन्छन् नि त होइन? तपाईँलाई तपाईँको अन्तर्मनले चाहिँ के भन्नु, अब उठ मोहनप्रकाश तेरो पनि अब केही गर्ने बेला भयो भन्ने लागेर हो कि?
होइन, मैले अघि पनि भने मेरो अब जीवनको अन्तिम लक्ष्य भनेकै चाहिँ अब केही गर्नुपर्छ र त्यो केही गर्नका लागि एउटा प्लेटफर्म चाहिँदो रहेछ। त्यसै बसेर मात्रै पनि त्यहाँ केही लाग्दो रहन्छ। त्यो प्लेटफर्म बनाउनका लागि चाहिँ अब कुनै न कुनै निर्वाचनमा भाग लिनुपर्छ, उठ्नुपर्छ भन्ने लाग्यो। त्यसकारण मैले यो उम्मेदवारी दिने निर्णय गरेको छु।
त्यही त, भोलिको दिनमा चाहिँ तपाईँ रहनु भएको पार्टी, तपाईँको पार्टीमा पनि तपाईँलाई असाध्यै एक ढङ्गले अब भनौँ न कुनै अहिलेसम्म कुनै पदमा जानका लागि त्यो अवसर दिए पनि नदिए पनि तपाईँको पार्टीमा पनि सबैले तपाईँलाई एउटा सम्मानजनक ढङ्गले नेकपा एमाले हेर्ने पनि गरेको छ। भोलि आज तपाईँले सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी घोषणा गरिदिनु भयो, चुनाव आउने आउने समयसम्ममा होइन मैले त फिर्ता लिएँ त भन्नुहुन्न?
होइन, त्यो भन्ने अवस्था त अहिलेसम्म छैन, म त्यो सोचेको पनि छैन। तर अब परिस्थिति कस्तो हुन्छ, कहिलेकाहीँ मान्छेले सोचेको कुराहरू त्यो परिस्थिति उल्टो पनि हुन सक्छ। त्यति बेलासम्ममा पार्टीले मलाई नै समर्थन गर्छ भन्ने नै अहिलेसम्म मेरो दृढ विश्वास छ। यदि पार्टीले समर्थन गरेन भनेदेखि पनि म स्वतन्त्र त म भन्दिनँ, म आम जनताको बिचमा जान्छु, म स्वतन्त्र होइन। मान्छे स्वतन्त्र एक्लै भएर केही गर्न सक्दैन, म आम जनताकै बिचमा जाने मेरो अठोट हो। अब त्यति बेलासम्मको परिस्थितिमा कुनै फेरबदल आएन भनेदेखि म अहिलेसम्म चाहिँ मेरो विचारमा चाहिँ म उम्मेदवार हुन्छु नै भन्ने लागेको छ
भनेको भोलिका दिनमा तपाईँलाई पार्टीले समर्थन गर्छ, ठिकै छ, तपाईँले अलि हतारिएर उम्मेदवारी घोषणा गर्नुभयो, तर पार्टीले नै तपाईँलाई समर्थन गर्छ भनेर एमाले नै तपाईँलाई उम्मेदवार बनाउँछ भन्ने चाहिँ तपाईँलाई लागेको छ?
मलाई लागेको छ। किनभने यदि समयमा नबोल्ने हो भने
तर तपाईँले पनि त धेरैलाई उम्मेदवार बनाएर जिताइदिनु भइरहेछ नि त, होइन?
होइन, अहिलेसम्म गरेको छ। समयमै नबोल्ने हो भने त फेरि भन्नु भएन, पार्टीले नबुझ्ने, कुरो नगर्ने, नपत्याउने कुरो पनि आउँछ।
तपाईँले भन्नु भएन भन्ने पनि होला।
समयमा बोलेपछि त्यो पार्टी पनि बाध्यता हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले नि यो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म, अहिले तपाईँलाई म जुन कुरा गरिरहेका छौँ, यो संवादमा छौँ, यहाँ आउनुभन्दा अगाडि कहीँबाट तपाईँलाई फोनहरू चाहिँ आएन, यो तपाईँले के गर्नुभयो भनेर चाहिँ?
होइन, धेरैतिरबाट फोन आइरहेछ, धेरै साथीभाइहरूले फोन गर्नुभएको छ।
कतिपयले ठिक गर्नुभयो भन्ने होला, कतिपयले हतार गर्नुभयो भन्ने होला।
होइन, हतार गर्नुभयो भनेर कसैले पनि भनेको छैन अहिलेसम्म। जतिजनाले फोन गर्नुभएको छ, जतिजनाले चाहिँ मोबाइलमा हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएको छ, सबैले यो ठिक गर्नुभएको छ भनेर भनेको छ।
कतिपय सामाजिक सञ्जालमा तपाईँको कमेन्टहरूमा विपक्षी भनौँ न अन्य पार्टीका पनि राम्रै कार्यकर्ताहरूले पनि तपाईँ उठ्नुभयो भने हाम्रो सहयोग समर्थन रहनेछ, तपाईँले ऐन मौकामा चाहिँ यो उम्मेदवारी दिनुभयो भन्ने पनि आइराखिरहेछ, होइन?
होइन, आउँदैछ सबै।
त्यसरी यसले तपाईँलाई एक खालको हौसला पनि दिएको होला। र अब मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर हो भने प्रदेश सभा क्षेत्र नम्बर 1 को कमै चाहिँ प्रदेश सभामा तपाईँ प्रतिनिधि सभामा पनि जान सक्नुहुन्थ्यो नि त, आखिरी उम्मेदवारै घोषणा गर्दाखेरि र उम्मेदवारै उठ्दाखेरि किन यही क्षेत्रको प्रदेश सभा नै चाहिँ तपाईँले रोज्नुभयो? नगरपालिकाको चुनाव हिजो अस्ति सम्पन्न भयो, त्यहाँ पनि मेयरमा पनि दाबी गर्न सक्नुहुन्थ्यो।
होइन, प्रदेश यो मेयरमा दाबी गर्न सकिन्थ्यो, त्यहाँ पनि उठ्न सकिन्थ्यो। त्यो चाहिँ अब मैले अघि पनि भने, त्यो चाहिँ पार्टीको एउटा के हुँदो रहेछ भनेदेखि अलिकति गुलामी गर्नु पर्दो रहेछ,
गुटको चाकडी।
चाकडी गर्नु पर्दो रहेछ। अब त्यो चाकडी गर्न नसकेको कारणबाट, नगरेको कारणबाट पछि परिँदो रहेछ। अनि अब यो क्षेत्र नम्बर 1 कमा चाहिँ किन भन्ने कुरोमा चाहिँ केही गर्नु छ भने आफ्नै ठाउँमा बसेर आफ्नो क्षेत्रलाई चाहिँ पहिले गर्नुपर्छ, यहाँको समस्याहरूसँग जुझ्न सक्नुपर्छ, समस्या समाधान गर्न सक्नुपर्छ। अरू अब प्रतिनिधि सभामा जाँदाखेरि त एउटा राष्ट्रिय लेभलकै स्थिति हुन्छ, त्यो राष्ट्रलाई नै हेर्नुपर्ने हुन्छ, आफ्नो क्षेत्रमा भने जति गर्न नसकिएला। त्यसकारण आफ्नो क्षेत्रमा नै सकेसम्म गर्नुपर्छ भन्ने लागेरै मैले यो प्रदेश सभा रोजेको हुँ।
एउटा मैले तपाईँलाई निजी जिज्ञासा राखेँ, धेरै मान्छेले चिन्दा बुझ्दा जान्दा र सुन्दा तपाईँलाई एउटा असल एउटा कर्मठ व्यक्तिको रूपमा चिन्छन्। तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ भन्नु त? तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ म को हुँ भनेर तपाईँले नम्बर दिनुभयो भने तपाईँ उत्तीर्ण अथवा अझ असल के भनेर एउटा मोहनप्रकाश उप्रेतीले तपाईँ भित्रको मोहनप्रकाश उप्रेतीलाई नम्बर दियो भने अथवा त्यसको मूल्याङ्कन गर्यो भने चाहिँ के भनेर गर्नुहुन्छ?
अनि म आफैलाई आफैलाई त्यस्तो उत्कृष्ट त भन्दिनँ। मैले जानेसम्म, सकेसम्म, बुझेसम्म म इमान्दारीपूर्वक मैले देखेको, बुझेको, सकेको काम गर्छु र म त्यस्तो धेरै उत्कृष्ट काम गर्छु चाहिँ भनेर चाहिँ 12-27 कुरा पनि गर्न जान्दिनँ। र म आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि म एउटा साधारण मान्छे हुँ र म इमान्दारी मान्छे हुँ, इमान्दारपूर्वक मैले देखेको काम गर्छु।
यो चुनाव भनेको कस्तो हुँदो रहेछ भने हामीले देख्दाखेरि अहिलेसम्म भाषण गर्न एकदम माहिर मान्छे हुनुपर्ने, जनताका बीचमा गएर घोषणापत्र लिएर जाने अनि घोषणापत्रमा कति हुने कति नहुने पनि भनिदिने, कडा कडा भाषण गरिदिने। तपाईँ त त्यति धेरै पनि बोल्नुहुन्न, त्यति भाषण तपाईँले गरेको पनि सुनिँदैन। भाषण नगर्दाखेरि तपाईँले, मैले यो जिज्ञासा मात्रै राखेँ, चुनाव जितिन्छ होला त?
होइन, जितिन्छ, जितिन्छ नि।
यहाँ त जसले जति कडा भाषण गर्यो त्यति ठुलो नेता रहेछ भन्ने पनि छ नि त एक खालको भ्रम त, होइन?
होइन, भाषण गर्ने, ढाँट्ने, राजनीतिमा सबभन्दा चाहिँ प्रमुख कुरो ढाँट्ने रहेछ। ढाँट्ने मान्छेहरू धेरै छन् यहाँ, धेरै आए गए देखिए, तर भाषणै नगर्ने, नजान्ने मान्छेहरू पनि यहाँ चाहिँ सफल भएका छन्, विजय भएका छन्। हिजो अस्तिकै कुरो गरौँ न, धरानको मेयर अर्क साम्पाङ, उनले कुन चाहिँ ठुलो चमत्कार भाषण गरेका थियो र?
अर्क साम्पाङ उनले भुइँ मान्छेका कुरा गरे, साना मान्छेहरूका आवाज उठाउँछु भने।
भुइँ मान्छेका कुरा गरे।
अब त्यो भाषण र पैसाले मात्रै चाहिँ परिवर्तन आउँछ भन्ने हुँदैन। आफूले जाने बुझेका कुराहरू इमान्दारीपूर्वक गर्न सक्नुपर्छ, गर्नुपर्छ, त्यही नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
आज तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो, कतिपय ठाउँमा त कस्तो पनि हुन्छ भने पार्टीलाई नसोधिकन पार्टीको नीति सिद्धान्त संगठनको पद्धति विपरीत त्यसरी घोषणा गर्दा कहिलेकाहीँ पार्टीले कारवाही पनि गर्छ नि, सुन्नुभयो होला होइन?
मैले अघि पनि भने होइन, मलाई केही डर छैन।
अलिकति तपाईँलाई डर छ कि छैन यो?
मलाई अब के को डर हुनु र? म उमेरले पनि एक किसिम माथि पुगे मान्छे, अब काहीँ अन्त गएर केही गरौँला भन्ने पनि छैन। मैले गर्दाखेरि आफ्नै ठाउँमा बसेर केही गर्ने हो। पार्टीले कारवाही गरेछ भने धेरै गरे अब सदस्यता खारिज गर्ने हो, होइन? अरू जेल नेल हाल त हाल्दैन। त्यो म जनताको माझमा जान्छु, जनताले जे भन्छन् त्यही गर्छु।
भनेको आज तपाईँले यसै लहरमा यो उम्मेदवारी घोषणा गर्नुभएको छैन, निकै सोची सम्झी गरिसकेर। अब म अलिकति तपाईँको राजनीतिक जीवनतिर आएँ। लामो समयदेखि कम्युनिस्ट पार्टीमा रहनुभयो, त्यसमा पनि नेकपा एमालेमा एकजना जुझारु निरन्तर रूपमा क्रियाशील तपाईँ हुनुहुन्छ। तपाईँले धेरैजना नेतालाई जनप्रतिनिधि बनाउनुभयो, धेरैवटा सङ्घ संस्थामा आफ्नो पार्टीको प्रतिनिधित्व गराउनलाई महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्नुभयो। उहाँहरूको जीवनशैली, जसलाई तपाईँले चाहिँ नेता बनाउनुभयो, जसलाई तपाईँले जनप्रतिनिधिहरू बनाउनुभयो, उहाँहरूको जीवनशैलीबाट तपाईँले केही सिकेर त्यो प्रेरणाले आफूले पनि उम्मेदवार दिन खोज्दै हुनुहुन्छ, या मैले चाहे जस्तो त तपाईँहरू जनप्रतिनिधि बनिदिनु भएन, अब मै केही गर्छु भनेर तपाईँलाई के लाग्यो भन्नु त?
होइन, उहाँहरू अग्रज नेताहरूले जे अहिलेसम्म गर्नुभएको छ उहाँहरूको प्रेरणाबाट म उम्मेदवार हुन खोजेको होइन। यो कस्तो पनि रहेछ पार्टीभित्र भनेदेखि अलिकति तल भएका मान्छेहरूलाई माथि आउन भर्सक नदिने र
तपाईँले अघि भने जस्तो चाकडी चाप्लुसी नगर्ने।
नगर्ने, वरिपरि नघुम्नेहरूलाई सधैँ पछिको पछि पार्ने एउटा कुरो हुँदो रहेछ। अर्को कुरो के पनि हो भनेदेखि रस सङ्गठनभित्र हामी सामान्यत कार्यकर्ता भएर गाउँमा हिँड्दा सङ्गठन विस्तार गरिरहँदाखेरि के भनिन्थ्यो भनेदेखि इमान्दारीपूर्वक काम गर्नुपर्छ। एउटा कम्युनिस्टहरूको चाहिँ एउटा 900 सिद्धान्त थियो, सिद्धान्तभित्र बसेर काम गर्नुपर्छ र प्रशासनको नजरमा सधैँ टाढा रहनुपर्छ। चाहिँ प्रशासनबाट गिरफ्तार हुनु हुँदैन, गिरफ्तार भइयो जेल गइयो भने क्रान्तिलाई धोका हुन्छ, क्रान्ति सम्पन्न हुँदैन। त्यसकारण जोगिएर काम गर्नुपर्छ भन्ने निर्देशन हुन्थ्यो र हामी त्यसै गर्थ्यौँ, त्यसरी नै सङ्गठन निर्माणमा लाग्थ्यौँ। तर पछि बुझ्दै जाँदाखेरि नेताहरूको विचार चाहिँ के रहेछ भनेदेखि त्यो सङ्गठनमा लागेर लाठी मुङ्ग्री गर्नुभन्दा बरु प्रशासनले गिरफ्तार गरिदियोस्, गएर जेलमा बस्ने, राजनीतिक बन्दी होइन्छ, मजाले बस्ने, र पछि निस्किँदाखेरि राजनैतिक बन्दी ठुलो नेता भइहाल्यो, जेल बसेको नेता जेल भोगेको।
जेल बसेको नेता।
हामीले त्यो गरिएन, त्यसकारण पछिको पछि भइयो
तपाईँहरू निरन्तर संगठन मात्रै गरिराख्नुभयो, पार्टीले दिएका नीति नियमलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुभयो।
लाग्यो। र अहिले जति पनि नेता हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा, उहाँहरूको विचार सुन्दाखेरि हामी त जेल बसेका, हिरासतमा बसेका, यसो गरेका, यातना पाएका भन्नुहुन्छ।
कठोर यातना पाएका।
तर उहाँहरूले जति सुख सुविधा गरेर पार्टीमा जीवनयापन कार्यकर्ताले काहीँ कहिल्यै गर्न पाएका छैनन्। त्यसकारण अब उहाँहरूको प्रेरणाले उहाँहरूले चाहिँ देखाएको बाटोबाट उम्मेदवार हुनुपर्छ भन्ने मलाई लाग्दैन।
भनेको तपाईँले अपेक्षा गरे अनुसारका नेता बनिदिनु भएन उहाँहरू।
नेता त बन्नुभयो, अब त्यसो पनि नभनौँ, अपेक्षा भन्दा चाहिँ अब परिवर्तनमा दुःख गर्नुभयो, धेरै ठाउँमा चाहिँ केही गर्नुभयो होला, सङ्गठनमा लाग्नुभयो, तर जे गर्नु पर्थ्यो कम्युनिस्ट पार्टीको सिद्धान्त र विचार अनुसार जे हुनुपर्थ्यो त्यो हुन सकेन।
त्यसले पनि तपाईँलाई त्यो प्रेरणा भन्दा पनि अब मै केही गर्छु, जति सक्छु त्यति गर्छु भन्ने कुरा तपाईँलाई लागेर आयो होइन? अनि मैले अर्को एउटा प्रसङ्ग जोडेँ, चुनावमा हामीले देख्दा अब ठ्याक्कै त्यसको प्रमाण त देखिँदैन, चुनाव भनेको अर्को ढङ्गले मान्छेले बुझ्दा पैसा पनि चाहिन्छ भन्छ, तपाईँलाई के लाग्छ भन्नु त?
चुनावमा पैसा खर्च मजाले गर्न सकिएन भने त्यो चुनावमै त्यो भाग लिने कि नलिने भन्ने पनि जस्तो कुरो सुनिन्छ बाहिरतिर।
होइन, पैसावालाका लागि पैसा चाहिएला, चाहिन सक्छ, तर हामीहरू जस्तालाई पैसा चाहिँदैन। निर्वाचनमा पैसा खर्च गरेर निर्वाचन जित्ने हो भने फेरि त्यो असुल गर्न लाग्नुपर्ने हुन्छ। त्यो गर्नुभन्दा बरु निर्वाचनमै नउठ्नु राम्रो हो। निर्वाचनमा उठेर स्वच्छ तरिकाले आफ्नो भनाइ राख्ने हो, आफ्नो विचार राख्ने हो। पैसा खर्च गर्ने आवश्यक छैन र म गर्न पनि सक्दिनँ पैसा खर्च।
अनि कतिपय ठाउँमा त भन्छन् आफू उठ्ने पार्टीलाई त पैसा दिनुपर्छ अरे अनि मात्रै उम्मेद्वार हुन पाइन्छ भनेर भन्छन्।
अनि त्यस्तो पनि छ, पार्टीलाई चाहिँ भने जति थैलो दियो भने चाहिँ पार्टीले उम्मेदवार दिन्छ, टिकट दिन्छ भन्ने चलन पनि छ। अब होला काहीँ त्यस्तो, तर हामीबाट त्यस्तो गरेर जाने स्थिति हुँदैन, जाइँदैन पनि।
मैले अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, आजसम्म तपाईँले कुनै राजनैतिक रूपमा अथवा साङ्गठनिक रूपमा पार्टीमा अथवा जनप्रतिनिधिको स्थानमा जानका लागि पहल गर्नुभएको थियो, तर त्यो पहललाई चाहिँ तपाईँले भने जस्तै कुनै नेताको नजिक वरिपरि नहुँदा तपाईँलाई माइनस गर्दै लग्यो या तपाईँले मनै गर्नुभएको थिएन? अब मनै गर्नुभएको थिएन भन्दा आज तपाईँ प्रदेश सभाका लागि उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, तपाईँले बिचमा गर्नुभएको थियो तर त्यही वरिपरि नभएकै कारणले पनि तपाईँलाई चाहिँ अलिक पछाडि पारिएको हो।
एउटा कुरो त्यो पनि हो। अर्को कुरो म चाहिँ सधैँ चाहिँ अरू साथीहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने पक्षमा लागेँ। जस्तो 54 सालको निर्वाचनमा मैले चाहेको भए म चाहिँ अहिलेको 7 नम्बर वार्ड, त्यति बेला 11 नम्बर वार्ड थियो, त्यहाँबाट प्रतिनिधि भएर म जिल्ला विकास समितिमा जान सक्ने थिएँ।
जिल्ला समन्वयमा।
जिल्ला समन्वय मेरो त्यो सम्भावना थियो, किनभने वार्डबाट उठेर जानु पर्थ्यो र मेची नगरमा अरूको सम्भावना थिएन त्यसरी जाने। त त्यसरी जाँदाखेरि के भयो भनेदेखि एकजना साथी छोडिने हुने भयो, बन्धन मुन्डा। बन्धन मुन्डा चाहिँ अब पहिले गाविस उपाध्यक्ष भएको, अब वार्डमा दिएर जिल्लामा नपठाउने हो भने उनको स्थान हुने थिएन। त्यसकारण मैले वार्ड छोडिदिएर उहाँलाई, त्यो म पहिले प्रतिनिधि भएको वार्ड छोडिदिएर फेरि पनि मेरो त्यहाँ डिमान्ड हुँदाहुँदै म आउनुपर्छ भन्दा भन्दै पनि साथीलाई पठाउनुपर्छ, अवसर दिनुपर्छ भनेर उहाँलाई छोडिदिएर म ब्याक बसेँ। त्यहाँदेखि म पछि कुनै पनि अवसरहरू खोजिनँ मैले,
तपाईँलाई पार्टीले सोध्यो कि सोधेन यो बिचमा? जस्तो भनौँ न नगरपालिकाको निर्वाचन भयो, मोहन कमरेड तपाईँको पनि केही इच्छा छ भन्ने खालका छलफलहरू कहिले भएका थिए?
कहिले पनि भएन। पार्टीले सोधेन मलाई, पार्टीले सोधेन, मैले पनि इन्ट्रेस्ट राखिनँ, किनभने अब साथीहरू साथीभाइहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको पालो पुगोस्, हेर्दैछौँ, एक दिन अवसर आउला भन्ने मैले सोचिरहेको थिएँ र अब चाहिँ अवसर लिनुपर्छ भन्ने मलाई लाग्यो।
अब चाहिँ आफैले कम्मर नकसे रहेनछ ठाउँ भन्ने पनि तपाईँलाई लाग्यो होला होइन? हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, मलाई पनि बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो र यो अवसरको सदुपयोग गर्दै आउने दिनहरूमा फेरि पनि सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।